जनताको मुक्ति आन्दोलनमा प्रत्यक्ष सहभागी हुने गरेका कवि पूर्णविरामलाई हामीले कविताको विषय खोज्न हिँडिरहेको अवस्थामा सडककै पेटीमा फेला पार्यौं। नेपाली साहित्यको विवर्धन गरे बापत उनलाई हामीले परिवर्तित देशको कुनै कुर्सीमा पाउनु पर्थ्यो, तर उनलाई भेट्न सडककै पेटीमा आँखा ओछ्याउनु पर्छ। यो हाम्रो गुनासो हामीभित्रै कैद छ। उनका थुप्रै कविता जो जनताको मुक्ति अभियानमा सहभागी रहेका साक्षी छन्, तिनलाई दर्शक माझ राख्नु नै कवि र जनताका निम्ति न्याय ठहरिने हाम्रो ठहर रह्यो र सोही अनुरूप हामीले कवि पूर्णविरामलाई दृश्यसहित यहाँ उपस्थित गरायौँ। जनपक्षीय आन्दोलनलाई शब्दको मसाल बालेर त्यसको पक्षमा प्रभावित भए बापत कवि पूर्णविरामलाई प्रत्येक पल्ट परिवर्तित सत्ताले दिने गरेको दुःखबाट नै कवि पूर्णविराम विद्रोहको पराकाष्ठमा रहेका हुन्। यो हाम्रो ठम्याइरहेको छ। धेरैजसो आमूल परिवर्तनमाथि आस्था राख्दा र संशोधनप्रति कठोर प्रहार गर्दा कविलाई प्राप्त हुने सामग्री नै दुःख हो भन्ने हामीलाई लाग्दछ। राजनीतिले हरेक कुराको निर्धारण गर्ने हुँदा राजनीतिको सचेत राजनीतिक प्रतिनिधिप्रति पूर्णविराम आस्था राख्दछन् र त्यहाँ उनको खोज इमान्दारिता र नैतिकता प्रबल रहने गर्दछ। त्यस्तो प्राप्त हुन नसकेको अवस्थामा उनी आफै त्यहाँबाट आफूलाई निष्कासित गर्दछन्, सडकको पेटीमा आफ्नो बसाइँ सार्दछन्। जनता भेटिने गाउँ नै पेटी हो भन्ने धारणा उनले अँगालेको पाइन्छ। लेखनको लागि जनताका माझमा लग्नुपर्ने माओ सेतुङको प्रभावलाई पूर्णविराम एकाकार गर्छन्। जनताभन्दा माथि कोही नरहेको धारणामा सन्निहित रहेका कवि पूर्णविराम माथिल्लो दर्जाको खोजीमा अल्मलिन चाहँदैनन्। यहीँनिर उनलाई विशेषताको आवरणमा रहेको यथार्थ हामीलाई प्राप्त हुन्छ। पूर्णविराम आफ्ना कविता मार्फत हामीलाई दण्ड दिन्छन्, तर त्यो दण्ड हाम्रो निम्ति सुन्दर दण्ड हुन जान्छ। उनको कविताले हामीलाई लुसी ग्रे खोज्न सेक्सपियर खोज्नै पर्ने बनाउँछ। हेरोद खोज्न जब हामी हिन्दू शास्त्रको पृष्ठ पल्टाउँछौँ, त्यहीँनिर हाम्रो आफ्नो गल्तीले पूर्णविराम जटिल बन्न पुग्छन्। चेगोबारालाई कुनै वैवाहिक भोजमा गवेषण गर्नु या बात सेवालाई यो शताब्दीको आँगनमा खोज्दा पूर्णविराम नबुझिने परिवेशमा उभिन्छन्। चरकलाई रसायन शास्त्रमा होइन आयुर्वेद विज्ञानमा खोज्नु पर्दछ। लुकमानलाई सङ्गीतमा खोज्न थालेमा हाम्रो आफ्नै कारणले पूर्णविराम हामीबाट टाढिन्छन्। बख्ते नस्रलाई दयामा होइन क्रूरतामा हामीले खोज्नु पर्दछ। नेपालमा कम्युनिस्ट आन्दोलन बारम्बार तुहिनुको पछाडि साम्यवादी सिद्धान्त केवल अध्ययनमा मात्र राख्ने परिपाटीको माझमा व्यवहारले उदय हुनु अगावै अस्ताएको आभास पाइने प्रक्रिया नै हो भन्ने सत्य उजागर मात्र कवि पूर्णविरामको लेखनको सिमाना होइन। उनको कविताको श्रवण पश्चात हामी हावर्ड फास्ट र जनप्रिय नेता फिडल क्यास्ट्रोको कविले सत्यको उजागर मात्र होइन असत्यमाथि निर्मम प्रहार पनि गर्न सक्नुपर्छ भन्ने सारगर्भित भनाइका माझमा कविलाई कवितामा प्राप्त गर्न सक्छौँ। असल शासकले केवल एकपल्ट मात्र युद्ध गर्नुपर्छ र शत्रुलाई एकैपल्टमा निर्मूल पार्नुपर्छ भन्ने निकोलाई माइकेवेली र चाणक्यको अत्यन्त निकट पूर्णविरामका भाव पक्षहरू उदाउँछन्। सैन्य हिरासतमा पूर्णविराम रहँदा हामीलाई लागेको थियो अब कवि कवितामा मात्र नेपाली साहित्यमा रहनेछन्, तर वरिष्ठ लेखक खगेन्द्र सङ्ग्रौला, पत्रकार एवं साहित्यकार स्वागत नेपाल अनि नागार्जुन साहित्य प्रतिष्ठानका अध्यक्ष प्रकाश सिलवाल र पूर्णविरामका कवितालाई माया गर्ने जनताको ठूलो हिस्साले कविलाई तत्काल अशरीरमा प्रवेश हुनबाट मुक्त गर्यो। हामीले पूर्णविरामको कविता प्रवाहलाई एकैपल्टमा एकै ठाउँमा एकीकृत गर्न सकेका छैनौँ। उनको कवितालाई फेरि फेरि दर्शक सामु ल्याउने हाम्रो प्रयास जारी नै रहनेछ। धेरैलाई लाग्न सक्छ यसबेला पूर्णविराम कहाँ छन्। हामीलाई लाग्छ यसबेला कवि पूर्णविराम फेरि धुवाँ उडेको हेरेर उनको आफ्नो कविता निदाउने छैन छाल लिएर पेटीमा छन् र सडकलाई हेरिरहेका छन्। सडकमा अब को आउँछ जनमुक्तिका निम्ति इमान्दार भएर झन्डा बोकेर। पेटीमा रहेका यसबेला पूर्णविरामको भित्री तस्बिर हाम्रो क्यामेराले यस्तै उतारेको छ।